सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भगवत भक्तवृन्दहरू, दर्शकवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट हजुरहरू सबैमा राधे राधे भन्न चाहन्छु। आज पुनः म हजुरहरूको अगाडि माघ महिनाको कृष्ण पक्षको एकादशी तिथि षट्तिला एकादशीको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। षट्तिला एकादशी जो हाम्रो माघ महिनाको कृष्ण पक्षको एकादशी तिथि यो साल 2082 सालको पुस महिनाको 30 गते पर्दछ र यो पुस महिनाको 30 गते एकादशी बुधबारको दिन अनुराधा नक्षत्र 29 गते बेलुका 9:14 एकादशी तिथि प्रारम्भ हुन्छ र 30 गते एकादशी तिथि पर्दछ। व्रत लिनको लागि अत्यन्त उत्तम, पूजन आराधना उपवास आदि कर्मको लागि अत्यन्त उत्तम षट्तिला एकादशी, जुन मनुष्यहरूका सम्पूर्ण पापहरूलाई हरण गरेर शुद्ध बनाउने, शुद्ध हुने, यो शरीर शुद्ध गराउने एकादशी पनि भनेर भनिन्छ, जसमा विशेषतः तिलको अत्यन्त प्रभाव रहेको छ। जसमा भनेको तिलका परिकारहरू, 6वटा तिलका परिकारहरू अर्थात् तिलद्वारा भनेको 6 कार्यहरू गरेमा मनुष्यले भुक्ति मुक्ति सबै प्राप्त गर्दछन् भन्ने रहेको छ। जसमा अगस्त्य ऋषिले, पुलस्त्य ऋषिले दाल्व्य ऋषिलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ, जसमा भगवानको जसले सेवा गर्दछ, पूजन गर्दछ, आराधना गर्दछ भने उसले सतत फलहरू प्राप्त गरेर जान्छ। र दाल्व्य ऋषिले यहाँ पुलस्त्य ऋषिसँग सोध्नु भएको छ, भन्नुहुन्छ, हे गुरुदेव, मर्त्यलोके तो सम्प्राप्ता पापम कुर्वन्ति मा जन्तवः। यो संसारमा मर्त्यलोकमा रहेका, यहाँ रहेका जीवहरूद्वारा, मनुष्यहरूद्वारा गरेका अनेकौं पापहरू, पाप कर्महरू कसरी चाहिँ समन भएर जान्छन्, अर्थात् भनेको नाश भएर जान्छन्। जस्तो परद्रव्या पहाराश्च परव्यसन मोहिताः कथम न यान्ति नरकान् ब्रह्म तद्ब्रूहि तत्त्वत। पुलस्त्य ऋषिलाई आज दाल्व्य ऋषिले यी प्रश्नहरू गर्नुभयो। अर्काको द्रव्य हरण गर्ने, त्यस्तै अर्काको नराम्रा व्यसनहरूमा लाग्ने र अर्काको निन्दा गर्ने ती व्यक्तिहरू अनायास परब्रह्म परमात्माको धाममा जानको लागि के त्यस्तो उपाय रहेको छ भनेर दाल्व्य ऋषिले पुलस्त्य ऋषिलाई श्रवण सोध्नु भएको छ। र पुलस्त्य ऋषिले दाल्व्य ऋषिलाई दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ, जसमा भगवान श्री कृष्णको जसले पूजन गर्दछ, भगवान कृष्णको भनेको चिन्तन गर्दछ भनेदेखि भगवान श्री कृष्णले यी सबै कुराहरूबाट त्यो जीवलाई, त्यो प्राणीलाई, त्यो आत्मालाई मुक्ति प्रदान गर्नुहुन्छ। त्यसैले गर्दाखेरि एकादशी, यो षट्तिला एकादशीको अत्यन्त महत्त्व रहेको छ, जसमा भनेका 6 कार्यहरू हुन्छन्। तिल स्नायी तिलत्वर्ती, तिल होमी तिलोदकी, तिलदाता च भोक्ता च षट्तिला पापनाशिनी। तिलका कार्यहरू, तिलद्वारा भनेको स्नान गर्ने, तिलको जलद्वारा स्नान गर्ने र त्यही तिलद्वारा भनेको हवन गर्ने, भगवानको नामद्वारा भनेको तिलको हवन गर्ने, र त्यस्तै तिलोदकी तिलको जल पान गर्ने त्यो अवस्थामा, र तिल दान गर्ने, र त्यस्तै तिल दान गरेर भगवत कर्ममा मन लगाउने, चित्त प्रवृत्तिलाई भगवानको श्रीचरणमा अर्पण गर्नेले यो संसारबाट उसले मुक्ति पाउँदछ, मुक्ति भएर जान्छ भनेर पुलस्त्य ऋषिले दाल्व्य ऋषिलाई कथाहरू श्रवण गराउनु भएको छ। यसमा एउटा कथा रहेको छ। भगवान श्रीकृष्णलाई गएर एक दिन नारदजीले सोध्नुभयो। नारदजीले गएर भन्नुभयो, भगवान, यो संसारमा जसले थोरै कर्म गरेर थोरै कर्मद्वारा मुक्ति प्राप्त गर्न सक्दछ त्यो बारेमा मलाई बताइदिनुहोस् न भनेर सोध्नुभयो नारदजीले। त्यति बेला भगवान भन्नुहुन्छ कि तिमीले जुन प्रश्न सोध्यौ नि, यो प्रश्नको लागि म तिमीलाई एउटा कथा सुनाउँछु। एकजना ब्राह्मणी हुनुहुन्थ्यो, माताजी हुनुहुन्थ्यो, नित्य भगवानको ध्यान गर्नुहुन्थ्यो, तप गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो र दान आदि पुण्य कर्महरू सम्पूर्ण गर्नुहुन्थ्यो। बिहान स्नान गरेर भगवानको आराधना गरेर तत्पश्चात आफूसँग भएका कर्महरू, कुराहरू, आफूसँग भएका चिजहरू दान गर्नुहुन्थ्यो, लुटाउनुहुन्थ्यो, जति छ त्यति दिनुहुन्थ्यो। बरु आफू भोकै रहनुहुन्थ्यो, आफू प्यासै बस्नुहुन्थ्यो, तर आफूसँग भएका कुराहरू दिन दुखीहरूलाई सबैलाई बाँड्ने काम गर्नुहुन्थ्यो। यो गर्दा गर्दा शरीर यति कृश भइसकेको थियो, यति दुब्लो भइसकेको थियो, जुन शरीर भनेको अब त उठ्न पनि नसक्ने भयो। उठ्न नसक्ने भयो। नसक्ने भएपछि एक दिन ब्राह्मणीको घरमा एकजना वृद्धको रूप धारण गरेर म स्वयं त्यहाँनिर उपस्थित भएँ। म गएँ। भगवान कृष्ण भन्नुहुन्छ, नारद, म गएँ, गएर मातासँग भने, माता हजुर त अत्यन्त दानी हुनुहुन्छ, पुण्यात्मा हुनुहुन्छ, त्यस कारणले मलाई केही दिनुहोस् न, म अत्यन्त दुखी छु, मैले केही पनि पाएको छुइनँ भनेर जब गएर मैले मागेँ, माग्दाखेरि त्यति बेला माता अत्यन्त क्रोधित हुनुभयो, रिसाउनु भयो। मैले गरेको कर्म आजसम्म मैले उनै परब्रह्म परमात्माको लागि भनेर गरेका अनेकौं कर्महरूद्वारा आज भगवानले मलाई हेर्नु भएन, दुःख दिनुभयो। आज यो अवस्थामा छु जहाँ म चल्न सक्दिनँ, हिँड्न सक्दिनँ, म दुखी भएको छु, तर भगवानले गर्नुहुने रहेन रहेछ, त्यसै बोल्दा रहेछन्, शास्त्रहरू त्यसै रहेछन् भनेर आज माता चिन्तित हुनुभयो। मैले माग्दाखेरि केही पनि बोल्नु भएन र एउटा माटाको डल्लो उठाउनु भयो र मेरो पात्रमा लगाइदिनु भयो। म त्यहाँबाट निस्केर आएँ। समय बित्दै गयो। एक दिन ती माताको मृत्यु भयो। मृत्यु भएपछि ती माता स्वर्गमा जानुभयो, स्वर्गमा पुग्नुभयो, तर स्वर्गमा गएर बस्ने ठाउँ पाउनुभयो। कस्तो थियो त बस्ने ठाउँ भन्दाखेरि सम्पूर्ण घरहरू अत्यन्त सुन्दर थियो। गृहस्थ जीवन सुन्दर छ, राम्रो छ, घरहरू सबै बस्ने ठाउँ राम्रो छ, तर त्यो घरभित्र बस्दाखेरि त्यहाँ बनेका कुनै चिजहरू त्यहाँनिर छैनन्, द्रव्य आदि चिजहरू त्यहाँ छैनन्। घर खुल्ला छ, घर मात्रै छ, त्यो घरभित्र बनेको चाहिने सामानहरू सामग्रीहरू त्यहाँनिर केही पनि छैनन्। नभएपछि माता अत्यन्त चिन्तित हुनुभएको थियो। म त्यो समयमा गएँ, गएर मातालाई भने, माता हजुरको कर्मले यति नै प्राप्त भएको छ, हजुरले जुन प्राप्त गर्नुभएको छ नि, यो हजुरले पहिलो जन्ममा गरेको कारणले गर्दाखेरि आज यो अवस्थामा हजुरले प्राप्त गर्नुभएको छ।
त्यसकारणले हजुरलाई म एउटा उपाय सुनाउँछु। त्यो उपायद्वारा हजुरको घरमा सम्पत्तिहरू, धन सम्पत्तिहरू पनि यहाँनिर प्राप्त हुनेछन्। त्यसको लागि म हजुरलाई बताउने छु भनेर भन्नुभयो। र भगवान श्रीकृष्णले त्यहाँनिर भन्नुभयो, हजुरको घरमा 6वटी नारीहरू त्यहाँनिर आउनेछन्, सुन्दरीहरू हजुरको घरमा आउनेछन् र तिनीहरूले हजुरलाई बोलाउनेछन्। बोलाउँदाखेरि हजुर बाहिर ननिस्किनु होला, हजुर भित्रै बस्नु होला। अनि भित्रै बसेपछि धेरै बेर पुकारा गर्नेछन्, धेरै बेर बोलाउनेछन्, हजुर ननिस्किनु होला। र हजुरले भित्रैबाट भन्नुहोला, यदि तिमीहरूले मलाई षट्तिला एकादशीको व्रतको फल यदि प्रदान गर्दछौ भने मात्रै तिमीहरूलाई म दर्शन दिन्छु, तिमीहरूसँग म बाहिर आउँछु भनेर भन्नुहोला। त्यति भनेपछि उनीहरूले त्यो अवश्य प्रदान गर्नेछन् भनेर भन्नुभयो। र ती माता त्यो गृहस्थ जीवनमा त्यो घरमा बस्नुभएको थियो। नभन्दै भोलिपल्ट बिहानको समयमा ती 6वटी नारीहरू त्यहाँनिर उपस्थित भए र ती नारीहरूले बोलाउन थाले, हे माता, हे मानुषी, हे देवी, हजुर त अत्यन्त सुन्दरी हुनुहुन्छ अरे, हजुरको दिव्य कान्ति छ अरे, त्यसकारणले हजुरले हामीलाई दर्शन दिनुहोस् न भनेर बोलाउन थाले। तर माता निस्किनु भएन, भित्रै बसेर भन्नुभयो, तिमीहरूलाई म दिन्न दर्शन, म तिमीहरूसँग हेर्न चाहन्न, तिमीहरूसँग बोल्न चाहन्न भनेर भन्नुभयो। अन्तिममा धेरै प्रयत्न गर्दाखेरि माताले भन्नुभयो, यदि तिमीहरूलाई मैले दर्शन दिनु पर्दछ, मैले तिमीहरूको अगाडि आउनु पर्दछ भने यदि तिमीहरूले मलाई षट्तिला एकादशीको फल प्रदान गर्दछौ भने मात्रै म तिमीहरू भएको ठाउँमा आउँछु, म बाहिर निस्किन्छु भनेर भन्नुभयो। अरूले त हुँदैन भनेर भने, तर एउटी नारीले भने, ठिकै छ, मैले व्रत गरेको षट्तिला एकादशीको व्रतको फल म हजुरलाई दिनेछु, तर हजुरको अनुहार नहेरिकन, हजुरको त्यो दिव्य मुहार नहेरिकन म जान्न भनेर भनिन्। भन्दाखेरि आज माता बाहिर निस्किनुभयो र बाहिर निस्किसकेपछि ती माताको अनुहार, ती माताको जुन दिव्य शरीर थियो, त्यो दिव्य शरीर यति तेजोमय भयो, अत्यन्त सुन्दर भयो। एक त भनेको पुण्य कर्म गरेको, सधैँ भनेको राम्रा कर्म गरेको, त्यसमाथि भएन ती नारीको त्यो षट्तिला एकादशीको व्रतको प्रभावद्वारा उनले त्यो व्रत दिएको कारणले गर्दाखेरि, त्यो व्रतको प्रभावले गर्दाखेरि आज ती नारीको अनुहार अर्थात् ती आमाको अनुहार भनेको अत्यन्त दिव्य भयो, अत्यन्त सुन्दरी भयो। भगवान कृष्ण भन्नुहुन्छ, नारद, त्यसैले गर्दाखेरि जसले यो संसारमा अनेकौं व्रतहरू गरे तापनि, पुण्य कर्महरू गरे तापनि माघ महिनाको समयमा कृष्ण पक्षको एकादशीको तिथि, जसलाई भनेको षट्तिला एकादशी भनेर भनिन्छ, त्यो षट्तिला एकादशीको दिन तिलका 6 परिकारहरू तयार गर्ने, अर्थात् तिलद्वारा बनेको 6 कर्महरूलाई पूर्णता गर्ने। अघि पनि मैले बताएँ, जसले भनेको तिलद्वारा स्नान गर्ने र तिलको दान गर्ने, तिलको हवन कर्म गर्ने, तिलका लड्डुहरू बनाएर दान गर्ने र त्यही तिलद्वारा बनाइएका चिजहरूलाई, पाकहरूलाई ग्रहण गर्ने। यति कर्म गरेको छ र तिल दान गरेको छ भनेदेखि उसले यो संसारमा सम्पूर्ण पापहरूलाई नाश गरेर परब्रह्म परमात्माको धाममा जान्छ। भगवान श्रीकृष्ण नारदजीलाई भन्नुहुन्छ, त्यसैले गर्दाखेरि दारिद्र्यम न त कष्टम वै न त दौर्भाग्यमेव च न भवेद वै द्विजश्रेष्ठ षट्तिलाय उपोषणात्। जसले भनेको यो तिलद्वारा षट्तिला एकादशीको व्रत लिन्छ, उपासना गर्दछ, भगवत भक्तिमा रहेर एकादशीको व्रत लिएर बस्दछ भनेदेखि उसले यो संसारमा दारिद्र्य भएर बस्नु पर्दैन, कष्ट उसलाई केही पनि हुनेवाला छैन र अन्त्यमा गएर भनेको उसले मोक्ष फल प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले नारदजीलाई यी दिव्य कथा श्रवण गराउनु भएको छ। तसर्थ भगवत भक्तवृन्दहरू, हामीहरूले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यी कथाहरू श्रवण गर्यौँ र अगाडिका कथाहरू पनि हामी श्रवण गरिरहेका छौँ। साथसाथमा भनेको यही च्यानलबाट हामी अहिले माघ मासको समय रहेको छ, माघ महिनाको स्वस्थानी व्रत पर्वको समय रहेको छ र स्वस्थानीका कथाहरू पनि श्रवण गरिरहेका छौँ र यी दिव्य कथाहरू हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ। हजुरहरूले नित्य निरन्तर रूपमा पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला र आफूलाई लागेका केही कुराहरू कमेन्ट पनि गर्दै जानुहोला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। हजुरहरूको जीवनमा कुनै कष्टहरू नपरुन्, परब्रह्म परमात्माले सबैको कल्याण गर्नुहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।